दर्शक महानुभावहरू नमस्कार। लाइभ क्रिकेट खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी यहाँहरूमाझ आज भएको नेपाल अनि युएईको बीचमा खेलिएको टी20 खेलको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आज भएको नेपाल र युएईको बीचमा खेल एकदमै रोमाञ्चक भएको छ। नेपालले 1 रनले युएईलाई परास्त गरेको छ भने नेपालले 140 रन बनाउँदै 6 विकेट गुमाएको थियो। नेपालको तर्फबाट कुशल भुर्तेलले 28 रन बनाएका थिए भने आसिफ शेखले 51 रन बनाएका हुन्। यस्तै कप्तान रोहित पौडेलले 20 र कुशल मल्लले 10 रन बनाएका थिए र गुलसन झाले 5 बल खेल्दै 14 रन बनाउँदै 141 रनको टार्गेट दिएको नेपालले भने युएईलाई 139 रनमा रोमाञ्चक तरिकाले रोक्दै जित हासिल गर्न सफल भएको थियो। नेपालको तर्फबाट सबैभन्दा कोसिलो बोलिङ गरेका दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिएका छन्। यस्तै सोमपाल कामी, गुलसन झा र सन्दीप लामिछानेले समान 1-1 विकेट लिएका थिए। नेपालले दिएको टार्गेटलाई पछ्याउने क्रममा युएईका ब्याट्सम्यानहरूले भने सुरुवात राम्रो गर्न सकेनन्। कप्तान मोहम्मद वसिमलाई सोमपाल कामीले 1 रन बनाउँदै आउट गराएका हुन् भने केही समय नेपाललाई चुनौती दिएका अलिशान सराफुले मात्रै आज युएईको तर्फबाट 58 रन बनाएका हुन्। यस्तै पछिल्लो समय नेपाललाई चुनौती दिने ब्याट्सम्यानमा जोनाथन फिजीले पनि नेपाललाई 19 रन बनाउँदै 29 बलको सामना गरेका थिए। र पछिल्लो समय नेपालले जुन स्तरको क्रिकेट युएईको सामु खेल्यो त्यो हेर्दा नेपाल सोझै यस टी20 वर्ल्ड कपको क्वालिफायरको उपाधि जित्न सक्ने टिमको रूपमा मानिएको छ। नेपालले आज युएईलाई 1 रनले हराउँदा नेपालको उच्च मनोबल भने पक्कै भएको थियो। नेपालले पहिले टस जितेर ब्याटिङ रोजे तापनि नेपालले राम्रो सुरुवात पाउँदा पाउँदै अन्तिममा भने केही खराब सट खेल्दै नेपाली ब्याट्सम्यानहरू आउट हुँदा नेपालले राम्रो टोटल भने बनाउन सकेन। नेपालको तर्फबाट केही राम्रा सटहरू खेल्ने प्रयास भए तापनि मिडल अर्डरमा भने नेपालको समस्या जस्ताको तस्तै नै देखिएको।